हेलो साथीहरू, यस भिडियोमा केही महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा चर्चा गर्नेछौँ जुन हरेक परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। यदि पढाइप्रति सिरियस हुनुहुन्छ र नाम निकाल्नै छ भने भिडियोलाई अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, हालसालै निर्माण गरिएको विश्वको सबैभन्दा ठुलो पानी जहाजको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो आइकन अफ the सिज। त्यसै गरी अर्को प्रश्न, अपरेसन ब्लू केसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो बमजन समातन सिआइबी चलाएको योजना है। ल त्यसै गरी तेस्रो प्रश्न, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? ल यसको चाहिँ राइट एन्सर हो ललितपुर महानगरपालिका। अर्को प्रश्न, नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो मङ्सिर 11 गते। त्यसै गरी अर्को प्रश्न, भारतीय मानवाधिकार परिषदबाट अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 का लागि छनौट भएकी नेपाली महिला को हुन्? ल यसको चाहिँ राइट एन्सर हो सविता उप्रेती। त्यसै गरी अर्को प्रश्न, महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो प्रत्येक वर्ष नोभेम्बर 25 तारिकको। अर्को प्रश्न, विश्व एड्स दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो डिसेम्बर 1 तारिकको। नारा लेट कम्युनिटिज लिड। त्यसै गरी अर्को प्रश्न, कर्मणा कृतिका लेखक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो झमक कुमारी घिमिरे। त्यसै गरी अर्को प्रश्न, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 28औं सम्मेलन कोप 28 कहाँ भइरहेको छ? ल यसको चाहिँ राइट एन्सर हो दुबई। कहिले भएको भने नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, विश्व माटो दिवस कहिले मनाइन्छ? यसको उत्तर हजुरहरू कमेन्ट गरी आफूलाई जाँच्नुहोला है। ल अब जाउँ अर्को प्रश्नतर्फ। ल साथीहरू, पछिल्लो प्रश्नको उत्तर हो डिसेम्बर 5। विश्व माटो दिवस डिसेम्बर 5 मा मनाइन्छ है। जति भाइ बहिनीहरू डिसेम्बर 5 चुज गर्नुभएको थियो भने उहाँको एन्सर राइट रहेको छ है। ल नारा के हो? Soil and water a source of life. त्यसै गरी अर्को प्रश्न, फिफा U17 विश्वकप 2023 कुन देशले जित्यो? ल यसको चाहिँ राइट एन्सर हो विजेता जर्मनी, उपविजेता फ्रान्स है। ल अब जाउँ अर्को प्रश्नतर्फ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो डिसेम्बर 3। मोरक्कोमा 2500 भन्दा बढी मानिसको ज्यान जाने गरी ठुलो भूकम्प कहिले गएको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2023 सेप्टेम्बर 8 को है। त्यसै गरी अर्को प्रश्न, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो सेप्टेम्बर 8। त्यसै गरी अर्को प्रश्न, शक्तिशाली राष्ट्रहरूको समूह G20 को 18औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2023 सेप्टेम्बर 9 र 10 भारतको नयाँ दिल्लीमा है। त्यसै गरी अर्को प्रश्न, सातौं राष्ट्रिय गणना 2078 को नतिजा कहिले सार्वजनिक भएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 भदौ 21 गते। त्यसै गरी अर्को प्रश्न, दीर्घ साधना सम्मान 2080बाट सम्मानित कलाकार को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अभिनेता शिव श्रेष्ठ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यी सबै सम्भावित प्रश्न हुन् है साथीहरू, यिनीहरूलाई आफ्नो कपीमा टिपोट गर्नु अनि रिभिजन गर्नु है। यहाँबाट दुई तिनवटा प्रश्न पक्कै पनि हजुरको परीक्षामा पर्छन् है। यदि इमान्दारी तरिकाले मिहिनेत गर्नुभयो भने हजुरको नाम अवश्य नै आउँछ है। ल एमसिसी परियोजना कहिलेदेखि कार्यान्वयन अर्थात् इन्ट्री इन्टु फोर्समा गएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 भदौ 13 गते। अर्को प्रश्न, भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गराएको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2023 अगस्त 23 तारिकको। अर्को प्रश्न, नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2079-80 मा मुद्रास्फीति कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 7.74%। अर्को प्रश्न, राष्ट्रिय साइबर सुरक्षा नीति 2080 अनुसार विश्वव्यापी साइबर सुरक्षा सूचकाङ्कमा नेपालको स्कोर आगामी 5 वर्षमा कति पुर्याउने लक्ष्य रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 60 है। त्यसै गरी अर्को प्रश्न, योगमाया राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो पवन आलोक। त्यसै गरी अर्को प्रश्न, विश्व प्रेस स्वतन्त्रताको सूचकाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 95औँ स्थानमा है, तर यहाँ दिएको छैन। यो पनि आउने खालको प्रश्न हो है साथीहरू, यसलाई विशेष ख्याल गर्नु। ल अब जाउँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न, कार्बन उत्सर्जन गर्ने देशहरूमध्ये नेपाल कतिौँ स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 114औँ स्थानमा है, र पहिलोमा चीन रहेको छ। अर्को प्रश्न, पद्मश्री पुरस्कार 2078 कसलाई प्रदान गरिएको हो? ल, यसको चाहिँ राइट एन्सर हो सन्दुक रोहित। त्यसै गरी अर्को प्रश्न, विश्व आर्थिक स्वतन्त्रता सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 142औँ स्थानमा। त्यसै गरी अर्को प्रश्न, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गरिएको हो? ल, यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 भदौ 10 गते। ल, अब जाउँ अर्को प्रश्नतर्फ। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो देश कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो मार्शल आइल्यान्ड। यहाँ आइल्यान्ड दिएको छ तर त्यो आइसल्यान्ड हो है साथीहरू। कहिले कायम भएको भने 2023 जुन 23 तारिकको। कतिौँ? 181औँ राष्ट्र हो है साथीहरू। त्यसै गरी अर्को प्रश्न, नेपालसँग श्रम सम्झौता भएको पछिल्लो देश कुन हो? ल, यसको एन्सर पक्कै पनि हजुरलाई थाहा होला है। ल, यसको चाहिँ राइट एन्सर हो जर्मनी है। कहिले कायम भएको भने 2080 असोज 23 गते र तारिकमा भन्नुपर्दा 2023 अक्टोबर 10 तारिकको। कतिौँ? 12औँ है। ल, त्यसै गरी अर्को प्रश्न, वायुमण्डलको कुन तहमा सबै प्रकारका मौसम परिघटनाहरू पाइन्छन्? राइट एन्सर ट्रोपोस्फियर, नेपालीमा निम्नमण्डल है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। नेपालसँग कूटनीतिक सम्बन्ध कायम गरेको पहिलो मुलुक कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो बेलायत है। कहिले त? सन् 1816 मार्च 4 तारिकको। त्यसै गरी अर्को प्रश्न, नेपालसँग हवाई सम्झौता भएको पहिलो मुलुक कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो भारत है। कहिले त? सन् 1964 नोभेम्बर 26 तारिकको। अर्को प्रश्न, नेपालसँग श्रम सम्झौता गरेको पहिलो देश कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो कतार है। फेरि रिभिजन गरिदिएँ साथीहरू। नेपालसँग श्रम सम्झौता गरेको पहिलो देश कतार, कहिले त? सन् 2005मा। अर्को, नेपालसँग हवाई सम्झौता भएको पहिलो मुलुक भारत, सन् 1964 नोभेम्बर 26को। त्यसै गरी नेपालसँग कूटनीतिक सम्बन्ध कायम गरेको पहिलो मुलुक बेलायत हो है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। निजी क्षेत्रबाट निर्मित नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो 86 मेगावाट सोलुखुम्बुको सोल्लु सल्लेरी जलविद्युत है। ल, त्यसै गरी अर्को प्रश्न, नेपालमा आरोहण खुल्ला गरिएको हिमालको सङ्ख्या कति रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 419वटा है। पहिलो हिमाल अन्नपूर्ण हिमाल है। ल, सबैभन्दा थोरै समय नेपालको प्रधानमन्त्री हुने व्यक्ति को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो देव शमशेर है, 114 दिन मात्र। तर उनीले यति छोटो कार्यकालमा पनि धेरै योगदान गरेका छन् है समाजको लागि। ल, त्यसै गरी अर्को प्रश्न, पछिल्लो पटक घोषित राष्ट्रिय विभूति को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो जयपृथ्वी बहादुर शाह। कतिौँ त? 18औँ, तर यहाँ दिएको छैन है। कहिले घोषित भएका हुन् भने 2079 असार 6 गते। पहिलो राजा जनक विक्रम सम्वत 2024मा है, विक्रम सम्वत 2024मा। त्यसै गरी अर्को प्रश्न, 2080 कार्तिक 17 गते पश्चिम नेपालमा गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु कहाँ रहेको छ वा कहाँ रहेको थियो? ल, यसको चाहिँ राइट एन्सर हो रामीडाँडा जाजरकोट, 6.4 रेक्टर स्केल। ल, अब जाउँ अर्को प्रश्नतर्फ। अनि कहिले गएको भने कार्तिक 17 गते है। ल, आर्थिक वर्ष 2080-81 को बजेटले कति प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ? ल, यसको चाहिँ राइट एन्सर हो 6%। त्यसै गरी अर्को प्रश्न, नेपालमा पहिलो छोरी सम्मेलन कहिले भएको हो? ल, यसको चाहिँ राइट एन्सर हो 2075 माघ 27देखि 29मा है। कहाँ त? गाईघाट उदयपुर। अर्को प्रश्न, वाइट ऱ्याफ्टिङको लागि प्रसिद्ध नेपालको नदी कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो मर्स्याङ्दी है। अर्को प्रश्न, क्यारेबियन क्विन भनेर कसलाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो मिया मोटली। ल, अब जाउँ अर्को प्रश्नतर्फ। सालकलाई गौरव प्राणी घोषणा गर्ने नेपालको जिल्ला कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो मकवानपुर। अर्को प्रश्न, बौलाहा पोखरी ताल कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो सिन्धुपाल्चोक। अर्को प्रश्न, हेनली पासपोर्ट इन्डेक्स 2023 अनुसार नेपालको राजधानी 98औँ स्थानमा रहेको छ है। ल, विश्वव्यापी आतङ्कवाद सूचकाङ्क 2023मा नेपाल 36औँ स्थानमा रहेको छ। अर्को, ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2024 जनवरी 30मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023 अनुसार नेपाल 108औँ स्थानमा रहेको छ। कम भ्रष्टाचार भएको देश डेनमार्क, बढी भ्रष्टाचार भएको देश सोमालिया। नेपालको स्थान 108औँ है। कति अङ्क प्राप्त? 35। ल, असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औँ शिखर सम्मेलन युगान्डाको राजधानी कम्पालामा जनवरी 19, 2024मा सम्पन्न भएको हो। अर्को, भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा सन् 2023 अगस्त 23मा अवतरण गराएको हो। अर्को, नेपालसँग हवाई सम्झौता गरेको 41औं राष्ट्र रुवान्डा हो। सम्झौता मिति 5 डिसेम्बर 2023। त्यसै गरी आजको अन्तिम प्रश्न, जापानले चन्द्रमामा पठाएको स्मल लुनर ल्यान्डिङ डेमोन्स्ट्रेटर SLIM यान सन् 2024 जनवरी 19मा अवतरण भएको हो है। ल।